हेलो गाइस, दर्शक नमस्कार छ है हजुरलाई यो मेरो छोटो ब्लगमा, मेरो युट्युब च्यानलमा सबैलाई welcome छ। हामी चाहिँ अहिले दिल्लीको एयरपोर्टमा पुगेको छ है भर्खर। अनि हामी यहाँबाट साथीहरूसँग बिदाई हुन पनि पर्छ, साथीहरू पछि पछि आउनुभएको छ होइन, उहाँहरूसँग बिदाई पनि हुनुपर्छ एकछिनमा। अनि हामी बाहिरसम्म सँगै जान्छौँ जतिसँग हुन्छ होइन।
हेलो हेलो है,
गएर तपाईँको ओला गरेर यहाँबाट हिँड्ने हामी है त।
हामी यस्तै त हुने हो, हामी हिँड्दैछौँ है त। अब अर्ग्यानिक पारामा हिँड्दैछौँ। भालढुङ्गाका टेसी घुम्ती घुम्ती र कहाँ क्या राम्रो बागलुङ पञ्चकोट। दिल्लीमा हिँड्दैछ हामी, दिल्लीमा एयरपोर्टदेखि गाडी लिएर हामी दिल्लीतिर घुम्दैछ। अब यहाँबाट जानुपर्छ फेरि घर जाने बस चढ्नलाई, त्यही भएर हामी हिँडिरहेको छ। दुःखम सुखम जे होस्, गरमले टाँट परिसक्यो। गाडीमा एसी छ नि, अब एसी भएर के गर्नु, पसिना रामा राम एक पाथी गइसक्यो होला हौ। मधुरो मन्द आवाज सुन्दै हुनुहुन्छ होला सबैजनाले। गाडीहरूको क्राउड धेरै छ है, त्यही भएर आवाज मैले अलिक कम गरेको छु गाडीहरूको, किन भन्दा धेरै क्राउडहरू भएको कारणले गर्दा। हामी अब पुग्न पुग्न लागिरहेको छ सरोजिनी नगर भन्ने ठाउँमा एयरपोर्टदेखि। फेरि पनि welcome छ है सबैजनालाई, welcome छ, welcome छ। आउनु एकछिन रमाइलो गरौँ। म जति सक्दो तपाईँलाई आज यात्राको क्रममा देखाउन गइरहेको छु। हामी टनलभित्र छिरेको छ। पहिला यहाँ एकदम भिड हुन्थ्यो, आजभोलि चाहिँ एकदम ट्राफिक हुन्थ्यो, आजभोलि चाहिँ अलिक कम भएछ यो इलाकामा। यहाँनिर चाहिँ एकदम ट्राफिकको भिड हुन्थ्यो। सुरुङ मार्गहरू टनल हुँदै सुरुङतिर छिरिरहेको छ हामी है। अब त अगाडि गएर ट्याक्क रोडमा निकाल्छ। छिमेकी देशहरूले यस्तो यस्तो बनाए, हाम्रो देशमा कहिले होला यार। सोरुम बन्छ सोरुम बन्छ भन्छन्, खै 10-20 सालमा नि खोपेको मात्रै हुन्छन् भित्तामा। हाम्रै छिमेकी हो त यस्तो बनाएछ त, कति के के बनाउँछन् होइन।
नेपालमा त बुलेट ट्रेन हुन्छ क्या, बुलेट ट्रेन, तीन टाङ्ग्रेवाला इलेक्ट्रोनिक रिक्सा, सर्टकटमा के भन्छन् त, ई रिक्सा। अब यहाँतिर चाहिँ अब मेट्रो चल्छन् होइन, यता साइडको मेट्रोको लिक हो। हामी चाहिँ फेरि निक्लेर अब सरोजनगर पुग्ने बेला आइसकेको छ। गाह्रो छ, यस्तो पनि हुँदो रहेछ। एडिटिङ गर्न नपाएर गाह्रो छ, त्यही पनि यत्तिकै टाइमपास बनाएर राखेको, यहाँ च्यानललाई एक्टिभै राखौँ है भनेर। खासै राम्रो त बनाउन आउँदैन भिडियोहरू पनि होइन, त्यति उ त छैन, त्यही पनि अब कोसिस चाहिँ जारी छ। बनाउँदै जाऊँ, हेर्दै जाऊँ कस्तो हुन्छ के हुन्छ होइन, के छ र जिन्दगानीमा मरेर लानु के छ। जीवनमा एकदम है झिलिमिली हुँदै अब टक्क सरोजनगरको एरियामा आइयो। त्यसका बाजे एकदम ट्राफिकहरू छ, तर बाहिरको सिन एकदम मजा लागेको थियो। मोबाइलमा त्यति क्याप्चर गर्न नसके पनि प्लस तपाईँको मोबाइलमा क्लियर आएको छैन, र पनि अब बाहिरको एरिया चाहिँ एकदम मजा लागेको मलाई। यस्तो हरियाली, टक्क बिचमा गार्डनहरू होइन, त्यसका बाजे गुङटुङ पारामा गाह्रो छ नि, यस्तो पनि हुन्छ नि। हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। चलिरहेको बाटोमा सरर दिल्लीको हिँडिरहेको छौँ है गाइस। एडिटिङ
सरररररररररररर टुङ पारामा त्यसका बाजेलाई हामी
है साथीहरू झलमल्ल हिँड्दैछ, गाडी कुद्दैछ, हिँडिरहेको अवस्था। जिन्दगानीमा के छ र है, बाटोतिर मान्छेहरू अलि अलग अलग शब्दहरू पनि बोल्नुभएको छ, रेकर्ड भइरहेको होला, त्योमा क्षमा प्रार्थी चाहन्छु ल। हामी हिँड्दैछ, सर हिँड्दैछ, हिँडिरहेको अवस्था। दिल्लीमै छु है गाइज, म अहिले दिल्लीमै घुमिरहेको छु। यो चाहिँ दिल्लीको गाउँठाउँहरू, बजार, के भन्न चाहनुहुन्छ होइन। साह्रो गाह्रो गरमले झन्नै ढल्यो नि हौ। 48 डिग्री गरम रहेछ आज। अन्त 48 डिग्री भने कम हो, तपाईँको -6 डिग्रीमा बसेर आएको मान्छे प्लस 48 डिग्रीमा जाँदा त आमामा डल्ला जस्तो भयो नि हौ। टिभीमा यस्तो डान्स गर्दैछन् पुरा बसभित्र। बसमा डान्स भइरहेको छ। यो चाहिँ हामी तल आउँदाखेरि के अरे पूजा हुने रहेछ, बाटै जाम भएको थियो। यहाँ एकदम ठुलो पूजा लाग्ने छ यो मन्दिरमा, एकदम दर्शन गरेर मन्दिरको हामीले पनि बसबाटै दर्शन गरेर हिँडेको हो गाइज। किसिम भिड लागेको थियो नि यहाँ, बाटो नभएर गाडी नहिँडेर गाडी जाम भएर पुरै बिजोग अवस्थामा थियो नि।
रहेको छ। त्यहाँबाट नि अब निक्ल्ने बेला भयो। हामी धेरै ट्राफिक भयो, जाम पऱ्यो। हामी यहाँ आउँदाखेरि लङ जाम परेको, घरतिर जाँदाखेरि भनेको यो यात्रामा यहीँनिर हो। यहाँभन्दा अगाडि जाम परेको बोर्डरमा के हुन्छ हेर्दै जाउँ। बोर्डरमा पनि जाम धेरै पऱ्यो। बोर्डरमा जाम हुन्छ है, अब गाडीको भन्सार हुन्छ होइन, अनि हामीलाई पनि यसो हेर्छ, लुकआउट। एकदम ठुलो मन्दिर, यहाँ भजन कीर्तनहरू चलिरहेको थियो। अनि गाडीभित्र एकदम डान्सहरू गीतहरू चलिरहेको थियो तपाईँको टिभीमा, त्यही भएर मैले साउन्ड म्युट गरेँ है त। ल त्यहाँबाट हामी क्रस भइयो। यो चाहिँ बुटवलको हो साथीहरू, बुटवलको यात्रा होइन।
क्रस भयो ल। यहाँ आइयो, बतौलीतिर लाग्यो।
म यहाँ चाहिँ गाउँतिर जाँदै थिएँ, त्यो गाउँतिर जाँदा गर्ने क्रममा गाडीभन्दा अलिक छिटो पुगेको छु म।
यो यात्रा चाहिँ नेपालको है साथीहरू, इन्डिया सकेर नेपाल आइयो।
अनि त्यहाँ एकछिनमा पुलमा हावा खाँदै थिएँ कि, अनि त्यो बेलामा चाहिँ तपाईँहरू यसो गाडी गरेको बेलामा यसो दुई हानमा
रातिमा चाहिँ भिडियो बनाउन पाइएन, किन भन्दा रातिमा अब भिडियो बनाइनँ मैले। राति सुत्नु पनि पऱ्यो, प्लस अँध्यारोमा के भिडियो बनाउनु ल। गाडी हल्लिरहेको छ एकदम।
ठ्याक्कै गाडी पनि आयो। अन्त गाडी आएपछि फेरि म फेरि पुलबाट झर्दै गरेको अवस्था।
त्यसका बादे खाल्टाखुल्टी भेटायो कि कसो,
यो तल चाहिँ मेरो ब्याग छ है, टक्क यो ब्यागमा यहाँबाट चाहिँ म चाहिँ घरतिर जान लागेको छु है, बोकेको छु त्यो ब्यागमा।
हल्का मेथीहरू होइन, त्यही त हो कोसेली।
साथीहरू भन्दा नि अब गाडीवाला साथी चाहिँ हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउनुहोस् अब तल आउनुहोस्, पुल त झर्नुहोस् तल भनेपछि म झरेको। अब आउने बेला भयो उहाँ साथी। यो चाहिँ बुटवलमा यस्तो छ, तर बिहान पखको टाइम छ यो 8 बजेको। तपाईँको यहाँ एकदम गरम छ है, गरम थाम्नै नसक्ने गरम छ। बिहान 8 बजेकोमा पनि आन्टीहरू दिदीहरू पुरा छाता बोकेर हिँडिराख्नु भएको छ। के साह्रो दुःख पाइयो नि, कस्तो बेलामा छुट्टी आइएछ त्यसका बाजे। सुनौल जाने बसहरू, दिल्ली जाने बसहरू कुरिरहेको छन्। अब चाहिँ हामी यहाँबाट लाग्यो ल हेर्नुहोस्, यो हामी बाटो बन्दै गरेको यसो फोटो क्लिप गरेर राखिदिएको मैले है। बाटो छ यस्तो छ सानो, यो माथि सिद्ध बाबातिर हो। सिद्ध बाबाको तपाईँको पारिपट्टिको वनहरू, हरियाली वनहरू हेर्दै हेर्दै जाँदैछौँ। सिद्ध बाबा फोटोहरू त्यति भिडियोहरू बनाउन पाइएन, त्यो म त्यो साइडमा थिइनँ गाडीमा बस्दा होइन, त्यही भएर वन जङ्गलहरू खिच्दै खिच्दै म अगाडि बढेँ। एक दुई मिनट एक दुई मिनट क्लिपहरू बनाउँदै राख्दै गरेको छु। ओहो, यहाँ भोलाहरू पनि पाइने ठाउँ रहेछ नि, क्रस भइयो। हामी चाहिँ यस्तो बाटो यस्तो छ है, राति पानी परेको रहेछ यता माथितिर, त्यही भएर बाटोहरू एकदम धुलो नगर्ने अवस्था छ। हामी हिँडिरहेको छौँ साथीहरू। अब हामी सिद्ध बाबा आइयो, तल्लो सिद्ध बाबा आइयो चाहिँ दुईवटा सिद्ध बाबा हुनुहुन्छ के अरे मन्दिर, यो चाहिँ तल्लो हो, अलि अगाडि चाहिँ माथिल्लो आउँछ। अलि माथिल्लोनिरबाट सोरुम मार्ग पनि स्टार्ट भएको छ। त्यो चाहिँ मैले सायद क्लिप क्याप्चर गर्न सक्दिनँ होला। यहाँ पनि मन्दिरमा भिड लाग्छ, मान्छेहरू भिड लाउने गर्नुहुन्छ। अब हामी यहाँ त यो सानो पुल टरेर अगाडि बढियो, पारीको डाँडा काँडाहरू देखाउँदै, बोटहरू पनि ढलेरहेछ। यसरी हामी अगाडि बढ्दै बढ्दै गइएछ। बाटो एकदम खराब छ, एकदम नाजुक छ बाटो, बाटो ओभरल्याप हुन पनि गाह्रो गाह्रो हुने अवस्था छ। त्यो गर्दै हामी सिद्ध बाबा आज गाउँतिर पानी डह्रो परेको रहेछ क्या हो, धमिलो धमिलो खोला आइरहेको छ, गाडीहरू रोकिएको छैनन्, कुदिरहेको छन्। यो खोला यो चाहिँ एकदम ठुलो हुन्छ अलि पछि, अहिले चाहिँ सानै रहेछ। कति मान्छेहरू लापत्ता बेपत्ता हुन्छन् नि यसमा, माछा मार्न जाने मान्छेहरू, यति ठुलो हुन्छ यो पछि। अहिलेलाई ठिकै ठिकै देखिरहेको छ। हामी अगाडि बढ्यो। सायद मैले सिद्ध बाबाको भिडियो गराउन पाउन सक्दिनँ होला, किनभने गाडी रोकिने अवस्थामा छैन। हामी अगाडि बढिरहेको छौँ। ल है त साथीहरू, आउनुहोला, यसो रमाइलो गर्नुहोला, गाउँघरतिरको पहाडको बाटोहरू पनि हेर्नुहोला। आजभन्दा
15 वर्ष 14 वर्ष पहिला कस्तो थियो होला यो बाटो, अवलोकन गर्नु होला, कस्तो बाटो हिँड्ने होला हामी। अहिले त धेरै सलल्लको बाटो मान्छ है हामीले यस्तोलाई, सलल्ल चिल्लो कार हिँड्ने बाटो मान्छ। पहिला बाटो कस्तो थियो होला हामी जब भर्खर भर्खर यता इन्डियातिर घुस्दाखेरिको त्यति बेला बाटो कस्तो थियो होला होइन। अहिले चाहिँ यस्तो छ है अहिलेको अवस्था। के गर्ने गाइस, गाह्रो नमान्नु होला सबैजनाले। एकदम मनोरञ्जन सर र मलाई त किसिम मजा आएको छ क्या। अब हरियो देख्न नपाएको, यस्तो हरियाली देख्दा त मलाई त ओहो मनै हरहर भएको छ नि हो साथीहरू। मेरो फोक्सोले पनि भन्दैछ होला, ओहो कहाँ लिएर आइस है भाइ भन्छ होला फोक्सोले पनि। एकदम सास फेर्न मजा आइरहेको छ। ए अब माथिल्लो सिद्ध बाबा त आइयो, तर चाहिँ मैले उतापट्टि भिडियो खिच्न सकिनँ है। सिद्ध बाबा हो, सिद्ध बाबामा उँभो राइट साइडमा छ है सिद्ध बाबा। सरी मैले खिच्न सकिनँ, म चाहिँ यता लेफ्ट साइडको झ्यालमा बसेको थिएँ नि त, त्यो सोरङ मार्गको पनि सामने लेफ्ट साइडमा राइट साइडमा गर्दै अगाडि बढियो। जति छोटो छोटो लिने कोसिस गर्छु। यहाँ गाडीमा पनि एकदम गीत बजेको भएर मैले साउन्ड म्युट गरिदिएँ। लुजा त्यसका बाजे गुन्टुङ पारामा ल हामी यस्तो छ बाटो है, हामी निक्लिरहेको छ। तर मैले धेरै भिडियो बनाउन सक्दैन होला, किन भन्दा सुत्नु पनि पर्छ, राति निन्द्रा लागेन गरमले, रेस्ट पनि गर्नुपर्छ त्यसका बाजे होइन। ढुटुङ पारामा यस्तो राम्रो वन जङ्गल छ कि है, यसको सर्ट भिडियो पनि मैले राखेको छु, हेर्नुभयो होला सबैजनाले। र सिद्ध बाबा उहाँ छ क्या, मैले उसले राइट साइडमा भएको कारणले मैले यहाँ खिच्न सकिनँ नजिकबाट, म लेफ्ट साइडमा भएको कारणले सिद्ध बाबा राइट साइडमा। जहिले पनि भन्ने गर्छन् नि के अरे भगवान्लाई दाहिने पार्ने, देउरालीलाई दाहिने पार्ने भने जस्तो दाहिने पारेर आएको भन्न मिल्यो, भन्न पाइयो। बाटोको हालत खराब छ राजा हो, यस्तो बाटो छ। अब यस्तो ल हेर्नुहोस्, हामी चाहिँ माथि पाल्पातिर कुदिरहेको छ, कुर्दैछौँ कुर्दैछौँ, कहाँसम्म पुगिन्छ हेर्दैछौँ। यो चाहिँ मेरो गाउँ जाने बाटो है, गाउँ जाने बाटो अन्त उता पोखरातिरबाट पनि छ, तर यो बुटवलतिरबाट गएको छु म, किनभने छुट्टीको टाइममा छिटो घर पुगिन्छ, गाउँमा छिटो पुगिन्छ। गाउँमा जाँदैछु। हिजो आएर बुटवल सुत्यो राजा हो, बुटवलमा आएर च्याम्म खाना पकाएर ट्याक्क होइन, बुङ्गुरको मासु फ्राई गरेर टक्क बियर लिएर एक्लै मजाले खाएर सुत्यो हिजो राति। अब बिहान त जानु पर्यो होइन, त्यहाँबाट गाउँ जानु पर्यो। अनि त्यहाँबाट फेरि चल केटो चल भनेर बिहानै उठेर त्यहाँ त ड्राइभरलाई बोलाएर अनि चोकमा पर टक्क यहाँबाट गएर गाडी चढेर अनि सर्र गइयो। ड्राइभरले हर्न बजाउँदै ओके भन्दै थियो, मैले पनि ओके भनिदिएर म अगाडि बढेँ है साथीहरू। भिडियो बनाएको देख्नुभएछ ड्राइभरले र ओके ओके भन्दै हात हल्लाउँदै हुनुहुन्थ्यो। गुड गुड भन्नुभयो कि फोटो खिचिस् भनेर गाली गर्नुभएको कि सुन्ने नगर है। है बाटोमा एकदम कम्पिटिसन हुन्छ गाडीहरूको, फेरि पहाडतिर चलाउने गाडीहरू फेरि अलिकति सम्म पायो भने त्यही त हो, पारा कुदाउने यस्तै त हो नि हो ब्रो भन्दै गरेर कुदाउँछन्, गीत बजाउँछन्, केही सुन्दैनन्, हरन सरन सुन्दैनन्, ए तुफान हो। पहिला तपाईँको यही बाटोमा बेलुकाको नाइट बस 8 बजी चढ्यो भने बिहान 8 बजे घर पुगिन्थ्यो बसमा। बाटो एकदम कच्ची प्लस हिलो भएको कारणले त्यस्तो हुन्थ्यो। आजभोलि बाटो म्याक्सिमम् 95% बाटो राम्रै छ भनौँ, यो पाल्पामा है, हामी पाल्पामा राम्रै छ भनौँ। त्यही भएर अहिले यसै सानो गाडीहरूले 4 घन्टा, ढिलो भनेको 5 घन्टामा घर पुऱ्याइदिन्छ।
पुऱ्याउँछ यो गाडीले सर्रै। जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, मजा आउँदैछ सर हावा खाँदै। अब टक्क खाना खाने ठाउँमा गएर च्याप्प हान्नुपर्छ फेरि होइन, खानासँग टक्क हल्का भुटुवासँग ट्याक्क हानिदिएपछि फेरि झिलिलिलिलिली भएर फेरि फेरि ताल तिरिमिरीको तालमा जाने हो राजा हो, बाँचुन्जेल खाने हो, मरे त के हो के हो। ल यस्तो छ, पुरै बाटोहरू बन्दैछन्, त्यही भएर अस्तव्यस्तै देखिन्छ। ठाउँ ठाउँमा सामानहरू सबै चाहिने सामानहरू होला हाम्रो ठेकेदार साहबहरूको। बजार पाट्लिँदै गएछ, बजार माथि डाँडामा छ पाल्पाको होइन, यस्तै हो नि त हो। ल यस्तो घरहरू छन् बाटोमा, यस्तो पहिरोहरू काट्ने काम भइरहेको छ। आज हामी सायद रानी महलको बाटो जान्छ होला, तर रानी महलको बाटो जाँदाखेरि भिडियो गराउन पाउँदैन होला। म सुत्ने दिन टाइम आउँछ नि त, त्यही भएर भनेको। गाडीहरू यस्तो ओर्ट्याएको ओर्ट्याइ खाना खाने गर्छन्, आम्मामा पुरा रमाइलो गर्दै जान्छन् नि हो, एकसाथ जान्छ कि यस्तो हस्ते गाडीहरू। यो हाम्रोतिर जिप भन्ने चलन छ, महेन्द्र के अरे के भन्छ महेन्द्र गाडीहरू एकदमै मान्छे साथीहरू कसो बस्नु भएछ गाडी कुरेर बुटवल जाने काठमाडौँ जाने होलान् मान्छेहरू यात्राको क्रममा। बाटो फेरि किसिम छ नि हो, यो त एकदम राम्रो बाटो हो, अझ अगाडि उताको बाटो त झन् किसिम छ। ल है राजा, हामी चाहिँ बिचमा बाटो धेरै खिच्न सकिनँ, मचिरहेको छौँ है। त्यो हरियाली वातावरणमा क्या मजा आउँथ्यो होला। बाटो बनाउने कार्यक्रम चलिरहेको छ, ग्याबिन भर्ने काम, ग्याबिनहरू भर्दै हुनुहुन्छ। हामी सक्दो कोसिस गरेको छौँ अगाडि छिटो पुग्नलाई, किन भन्दा आज हामी अलि ढिलो हिँडेको नि त, 8 बजी भनेको अब त्यस्तै 9:30 भयो नि त बटौलीमा। त्यही भएर बटौलीबाट अलि ढिला भएको कारणले अरू गाडीलाई कभर गर्नको लागि अलि ड्राइभरले चाहिँ भन्नुपर्छ कि हामी चाहिँ कभर गर्नुपर्छ भन्ने हुन्छ। यो चाहिँ हामी अब चाहिँ म गुल्मीतिर लागेँ साथीहरू, खानासाना खाइयो अनि चिरिप पनि पार्यो गुल्मीतिर। यो बाटो ल हेर्नुहोस्, घुमिरहेको छौँ, जाँदैछौँ, कहाँसम्म पुगिन्छ हेर्दै जानु होला। सबै भिडियोहरू क्याप्चर गर्न सकिनँ, त्यसमा क्षमा चाहन्छु भनेर भन्छु म। ल है अर्को क्लिप आयो फेरि, यो मेरो गाउँ पुग्ने पुग्ने बेलामा भिङ्गिठेबाट पारियो पारीको मालरानी भन्छ है, गाउँ पुग्ने बेलामा चाहिँ मैले यसो एउटा क्लिप हानिदिउँ न त के छ र भनेर हानिदिएको। कस्तो छ हेर्नु होला है। तल पुलहरू राम्रो बनाएछ आजभोलि, धेरै राम्रो भएको छ। ल हेर्नुहोस् बाटो हेर्नुहोस्, अब पुग्न लागेको बेलामा त्यसका अब बाटो यस्तो छ, घरमा बाआमाले राम्रो बाटो हिँड्नु है छोरा भन्छन्। अब यस्तो बाटोमा कहाँ कसरी राम्रो बाटो हिँड्ने हौ भन्नु पर्ला घर गएर आमा बाबालाई भन्दै रमाउँदै हामी हाँसो मजाक गर्दै अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस् बाटो, अब बाटो यस्तो भएपछि कसरी राम्रो हिँड्ने हौ, मोबाइलै फट्काइला जस्तो गर्छन्। दुईवटा गाडी पछाडि छन् यस्तै गाडीहरू, एउटा गाडी अझ अगाडि छ, सँगसँगै चार पाँचवटा गाडीहरू। अब घुस्यो घुस्यो, एउटा यहाँ रोकेर मान्छे झार्दैछ। हामी चाहिँ यस्तो धुलो उडाउँदै गएको छौँ। अब मेरो गाउँ पुग्न लाग्यो, बुर्तिवाङ भन्ने गाउँ आउँछ है अब एकैछिनमा। म चाहिँ अब तल घ्वाङ क्रस भयो, अब भराङे आउँछ, भराङेबाट आउँछ तुरतुरे, तुरतुरेबाट आउँछ खल्टुरुक, खल्टुरुकबाट आउँछ खतेरीबाङ, त्यहाँबाट फेरि फुर्से पहिरा, रिभर हेड हुँदै ट्याक्क बुर्तिवाङ। तर म त्यहाँतिर भिडियोहरू खिच्दैन होला। ए हामी आइयो अब यो भराङे, भराङे भन्थ्यो यसलाई होइन, ट्याक्क भराङ भन्थ्यो। पहिला बाटो यस्तो भराङ जस्तो थियो, पहाड खोपी खोपी यस्तो राम्रो बनाए।
अब लास्टको अन्त्य अन्त्यतिर पनि आइरहेको छ साथीहरू, गाह्रो पिरो नमान्नु होला है, यसो नमानिदिएर सुई सुई हेरिदिनु होला। अब 1-2 मिनट मात्रै बाँकी छ। अब यहाँ पल्लोतिर एकदम ठुलो क्षति भएको थियो, यहाँ पहिरो गएर धेरै मान्छेहरूले ज्यान गुमाउन पुग्नुभयो। यो अगाडि चाहिँ तुरतुरे भन्छ यो एरियालाई। तुरतुरेमा चाहिँ साथीहरू अब धेरै गाडीहरू फसे हैन, धेरैको ज्यान गयो, कतिजनाहरू पहिरोले खायो। आजभन्दा 2-4 साल भयो होला, समथिङ 4 साल भयो होला। त्यहाँ एकदम ताल जमेर पनि तपाईँको उस भएको थियो कि यहाँ बोट लिएर नि उ गर्थे, बोटिङ गर्थे कि 1 घन्टाको 400 कुच लिन्थे। बोटिङ गर्ने त्यति ठुलो ताल भएको थियो कि पछि बिस्तारै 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 आफै खोलाले खोल्दै खोल्दै गयो होइन। यो डाँडादेखि उता चाहिँ पुरै पहिरोलाई हेर्नुहोस्, यो माथिबाट आएको पहिरोले, यो माथिको यो पहिरोले सबैलाई क्षति पुऱ्यायो, धेरै क्षति पुऱ्यायो। आवत जावत पनि बन्द भए गाडीहरू, पारी गाडी पारी भए, वारी गाडी वारी भए, धेरै यात्रुहरूलाई पनि एकदम दुःख दियो। यो खोलाले एकदम दुःख दिएको है। ल ओभरटेक हान्दैछ हाम्रो गाडीले, यस्तैमा पनि उफ राते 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 भाइ हो, राते भाइ बहुत खतरा चलाउँछ गाडी। लाइटले इसारा दिँदैछ राते भाइले। यहाँ यो पहिरोमा चाहिँ धेरै लामै छ पहिरो पनि। यहाँ एकदम ठुलो तल एकदम ताल बनेको थियो, तल ताल यो एरियामा चाहिँ पारीको एरियामा चाहिँ एकदम ठुलो ताल बनेको थियो है। ल हामी अगाडि बढ्यो, हल्का मात्रै देखायौँ हामीले। अब पुग्ने बेला आएछ नि त। पारीको पनि गाउँहरू छ, पारी गाउँको मान्छेहरू एकदम माछा मार्ने मान्छेहरू, यो खोलामा 32 किलोसम्म माछा मार्छन् तिनीहरूले। अब ठुल्ठुला माछा आउने बेला भएछ, यिनीहरूले खुब माछा मार्छन्। 32 किलो 34 किलोसम्मका माछा, एउटा माछा 34 किलोसम्मका निकाल्छन् यिनीहरूले। त्यो के अरे बाम माछाहरू अनि गोच के के नाम भन्छ हो, असला त त्यही हो, असला यहाँ 4-5 किलोसम्म आउँछ होला, त्योभन्दा त रहँदैनन् यो ठाउँमा। उही 1 किलोका, आधी 500 ग्रामका, आधी किलोको यस्तो यस्तो आउँछ असलाहरू। मसिना त कुरै नगरौँ। माछा मिठो असला दरम खोलाको, दरम खोला पछाडि छोडेर आइयो, हामी यो बडियार खोलामा घुमिरहेको छौँ। हामी पुग्यो अब खल्टुरुक, खल्टुरुक पुग्यो। यहाँ पनि बाटो त आम्मामा किसिम बनाएछ नि पहिलाको भन्दा त धेरै राम्रो हो नि यो। ल हामी खल्टुरुकमा छौँ। यहाँ पहिला पहिला दाइहरूसँग माछा मार्न आउँदाखेरि दाइहरू बसेर रक्सी खाने ठाउँ हो यो। हामी चाहिँ जाल बोक्ने, यो एकदम पहिला चाहिँ एकदम चलेको ठाउँ हो। अहिले बजार बुटरियाङ बजारले गर्दा मान्छेहरू उता खिचेको कारणले यो हल्का कमी भएको छ, तर चाहिँ सेकुवा सुकुटीहरू चाहिँ एकदम रक्सीहरू एकदम चल्छ यहाँ, अर्ग्यानिक पाउँछ सबै कुरा, त्यही भएर नि होला बुटरियाङबाट सबै मान्छेहरू आउने गर्नुहुन्छ साँझ साँझ भख बाइकमा, ट्याक्सीमा होइन, आफ्नो कारमा आएर अनि इन्जोय गरेर जाने गर्नुहुन्छ। अझै बाटो खतम भएको छैन, त्यसका बाजे कहिले खतम हुने होला यिनी बाटोहरू हौ, गाह्रो छ। ल हामी आइयो रिभर हेड, फुर्से पहिरा डाँडा गरेर ठ्याक्क रिभर हेड पुग्नु लाग्यो। River head boarding school, river head engineer boarding के अरे English boarding school, sorry engineer पो भनेको छु, आफू सरकारी पढेको भएर दिमागमा सरकारी आउँछ है। River head English boarding school ठ्याक्क आयो अब यहाँ पल्लोतिर ठ्याक्क छ, तर क्याप्चर हुन्छ कि हुँदैन है क्यामेरामा। यहाँ तलपट्टि लेफ्ट साइडमा छ है, भएन भएन क्याप्चर भएन, हामी क्रस भयो जस्तो लाग्यो मलाई, किन भन्दा अब त घरहरूले गर्दा झन् क्याप्चर हुँदैन होला कि मिल्छ हौ, हेरौँ है त। ल है साथीहरू, अब अन्तिम अन्तिममा अब 1 मिनट बाँकी छ, अन्तिमसम्म हेरिदिनु होला। तर मैले त्यो बोर्डिङतिर क्यामेरा फर्काएको भए देखिन्थ्यो होला, मैले त्यति ध्यान आकर्षण गरिनँ, म हिँडेँ सरसर।
बच्चाहरूको स्कुल ट्याक्क छुट्टी हुने बेला हामी पुग्यो भनेपछि अब 9 बजेनिर हामी 6-7 घन्टा लाग्यो भनौँ न, 6 घन्टा जति लाग्यो आज चाहिँ। एकदम बाटो खराबी कारण प्लस ढिलो हिँडेको कारणले पेट्रोल पम्प क्रस भइयो। अब बुर्तिवाङ आइयो भनेर म जानकारी गराउँछु सबैजनालाई। धेरै धन्यवाद मेरो भिडियो हेरेर भ्लग हेरेर बस्नुभएको सबैजनालाई धेरै धन्यवाद भन्दै अब म यो बुर्तिवाङ बजारमा आइपुगेँ हैन। अब यहाँ ससुराली जाने काम हुन्छ,